दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द निर्वाचन सार्ने वा रोक्ने जस्ता हल्ला पूर्णतः निराधार हुन्, प्रधानमन्त्री सुशीला कार्कीको सनसनीपूर्ण खुलासाबाट। दर्शकवृन्द आज म हाम्रा स्वाभिमान र गौरवशाली नागरिकहरूका सामु एउटा विशेष र दृढ सङ्कल्पका साथ उपस्थित भएको छु। हामी सबैलाई थाहा छ केही समय अघि जेनजी आन्दोलनले हाम्रो सडकहरूमा एउटा फरक कम्पन पैदा गर्यो। त्यो छटपटी र त्यो आक्रोशले हाम्रो समाजलाई केही हदसम्म भित्र्ने प्रयास गरे पनि त्यसको भित्री सन्देशलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। एउटा जीवन्त लोकतन्त्रको सौन्दर्य नै यही हो कि यसले हरेक सङ्कट निकास सडकको हिंसाबाट होइन, संवाद र जनताको मतबाट हो। दर्शकवृन्द भदौ 23 र 24 को त्यो दुःखद घटनापछि देश फेरि शान्तिको बाटोमा फर्कियो छ। त्यही घटनामा ज्यान गुमाएका योद्धालाई शहीद घोषणा गरेका छौँ। घाइते योद्धाको उपचारका साथै जीवित सुनिश्चित गर्ने प्रक्रिया अघि बढाएका छौँ, प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष मार्फत काम थालिएको पनि उनले बताएकी छन्। दर्शकवृन्द अब हामीले ती नमिठा पलहरूलाई बिर्सेर एउटा सुन्दर स्थिर भविष्य निर्माणतर्फ हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने पनि उनको भनाइरहेको छ। अहिले कतिपयको मनमा एउटा जिज्ञासा र केही ठाउँमा भ्रम पनि छ। प्रश्न गर्नेहरूले भन्ने गर्नुभएको छ, के देश साँच्चै चुनावतिर बढेको हो त? के सरकारले शान्ति सुरक्षा ग्यारेन्टी दिन सक्छ? आज म यही मञ्चबाट देश र दुनियाँलाई प्रश्न पार्न चाहन्छु। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन अन्य केवल एउटा कार्यतालिका मात्र रहने, यो हाम्रो देशलाई स्थिरता दिने र नयाँ युगको सुरुवात गर्ने एकमात्र निर्विकल्प मार्ग हो। म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, चुनाव सर्ने वा रोक्ने जस्ता हल्लाहरू पूर्णतः निराधार र भ्रमपूर्ण छन्। यो सरकार तोकिएकै समयमा निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न चट्टान झैँ दृढ छ, प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आजदेखि पार्टीको कार्यक्रममा सहभागी हुँदै चितवनमा कार्यकर्तालाई सम्बोधन गरेपछि काठमाडौँ फर्किनेबाट। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति रवि लामिछाने आज चितवनमा आयोजित पार्टीको कार्यक्रममा सहभागी हुने भएका छन्। प्रवक्ता मनिष झाका अनुसार लामिछाने चितवनको 24 कोटीमा बिहान 11 बजे आयोजना हुने कार्यक्रमलाई छोटो सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। सो कार्यक्रम पछि लामिछाने आजै दिउँसो काठमाडौँ फर्केर जेनजी आन्दोलन सहित परिवार तथा घाइतेहरूलाई भेट्ने जाने कार्यक्रम रहेको प्रवक्ता झाले बताएका छन्। त्यस्तै राजसभाले भोलि आइतबार दिउँसो 3 बजे सभापति रवि लामिछानेलाई पार्टी केन्द्रीय कार्यालय वनस्थली स्थित घन्टीघरमा स्वागत गर्ने कार्यक्रम पनि रहेको छ। लामिछाने उच्च अदालत बुटवलको आदेशमा शुक्रबार मात्र बिगो रकम बुझाएर शर्तसहित रिहा भएका छन्। दर्शक पनि आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले 11औं महाधिवेशनबाट तेस्रो कार्यकालका लागि केपी ओलीको अध्यक्षमा निर्वाचित भएपछि केन्द्रीय समितिको पहिलो बैठक काठमाडौँ बसेको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टी र नेतृत्वका विषयमा अनावश्यक टिप्पणी नगर्ने निर्देशन दिँदै आर्मीको परेड झैँ सबैको एकमत हुनुपर्ने बताएका छन्। नेकपा एमाले 11औं महाधिवेशनबाट केपी ओलीको पुनः तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएपछि काठमाडौँ पहिलो बैठक बसेको थियो। बैठकमा ओलीले निर्देशन दिँदै नेता कार्यकर्ताले एकमत हुने मात्रै भनेका छैनन्, गुटको अन्त्य बिहिबारबाटै भएको घोषणा समेत गरेका छन्। बैठक सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेमा चौतर्फी घेराबन्दी भइरहेको भन्दै सबैले त्यसको प्रतिकार गर्नुपर्ने बताएका छन्। पहिलो बैठकले कार्य विभाजन जिम्मेवारी सचिवालय तोक्ने, 25 सदस्यीय सल्लाहकार परिषद गठन गर्ने, 3 सातापछि अर्थात् पुस 26 गतेदेखि 28 गतेसम्म केन्द्रीय समितिको बैठक बस्ने निर्णय गरेको छ। सल्लाहकार परिषद गठन गर्दा महाधिवेशन पराजित भएका नेताहरूले समावेश गरिने एमाले उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। दर्शक सल्लाहकार परिषद, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग 10औं महाधिवेशन कमिटीमा रहेका तर 11औं महाधिवेशन कमिटीमा नपरेकाहरूले समेटेर अगाडि जाने अर्को उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको भनाइ छ। केन्द्रीय समिति 301 को 5% मात्रै मनोनयन गर्ने प्रावधान रहेको छ। दर्शकवृन्द 11औं महाधिवेशनबाट पदाधिकारीमा 2 जना मात्रै ईश्वर पोखरेल पक्षका निर्वाचित भएका छन् भने बाँकी सबै जसो पदमा केपी ओली पक्षका नै निर्वाचित भएका छन्। यसले एमालेभित्र ओली स्पष्ट बहुमतमा रहेको देखाएको छ। तर पछिल्लो समय मुलुकको देखिएको राजनीतिक सङ्कटका कारण बहुमत भए पनि ओलीलाई विगतमा जस्तो पार्टीभित्र फरक धारणालाई पेलेर होइन मिलाएर लैजानु पर्ने बाध्यता आइपरेको छ। यस्तो अवस्थामा ओली केन्द्रीय सदस्य पदमा को कसलाई मनोनयन गर्छन् भन्ने विषय समेत चासोको विषय रहेको छ।
दर्शकवृन्द, ऊर्जा जलस्रोत तथा सिँचाइ भौतिक पूर्वाधार तथा यातायात र सहर विकास मन्त्री कुलमान घिसिङले ठेक्का तोडिएका सडकका योजनाको निर्माण सुनिश्चित गर्न तत्काल नयाँ टेन्डर प्रक्रिया सुरु गर्न निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय चालु आर्थिक वर्ष 2022-83 प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तर विकास समस्या समाधान समिति शुक्रबारको बैठकमा मन्त्री घिसिङले रद्द गरिएका ठेक्काको बाँकी कामको नाप जाँच निर्माण पूरा गर्न लाग्ने बजेट मूल्याङ्कन गरी तत्काल टेन्डरको नयाँ प्रक्रिया अगाडि बढाउन पर्ने बताएका छन्। सडक विभाग अन्तर्गत ठेक्का लिई वर्षौंदेखि अल्पत्र पारेका सडक एवं पुल निर्माणका 43वटा ठेक्का तोडिएको छ। 43वटा ठेक्काले कुल रकम 2 अरब 97 करोड 79 लाख रुपियाँ रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गैर आवासीय नेपाली सङ्घ एनआरएनले नेपाल प्रहरी दरबार मार्ग स्थित प्रहरी वृत्तलाई 10 थान ब्यारिकेड हस्तान्तरण गरेको छ। सङ्घका अध्यक्ष डाक्टर बद्री केसीले शुक्रबार दरबार मार्गमा आयोजित एक कार्यक्रममा वृत्तका प्रहरी नायब उपरीक्षक डिएसपी नारायण डागीलाई हस्तान्तरण गरेका हुन्। गत भदौ 23-24 को जेनजी आन्दोलन क्रममा उक्त प्रहरी वृत्तमा पनि क्षति पुगेको थियो। कार्यक्रममा अध्यक्ष डाक्टर केसीले आन्दोलन क्रममा भएको क्षतिलाई पूर्ण रूपमा पूर्ति गर्न नसके पनि केही हदसम्म सहयोग होस् भन्ने हेतुले ब्यारिकेड प्रदान गरिएको उनले गरेका छन्। उनले यसअघि पनि महानगरीय प्रहरी वृत्त रानीपुर फर्निचर सहयोग गर्नुका साथै उपत्यका ट्राफिक प्रहरी कन्ट्रोल रुममा रामशाह पथ अत्याधुनिक उपकरणहरू सहयोग गरेको स्मरण गराउँदै एनआरएनले सामाजिक कार्यमा जहिले पनि नेपाल प्रहरीसँग सहकार्य गर्दै आएको बताएका छन्। कार्यक्रम प्रहरी वृत्त प्रमुख डिएसपी डाँगीले शान्ति सुव्यवस्था कायम गर्नका लागि एनआरएनको सहयोग महत्त्वपूर्ण हुने भन्दै आभार व्यक्त गरेका छन्। दर्शकवृन्द, एनआरएनले वृत्तलाई 3 लाख मूल्य बराबरको 10 थान ब्यारिकेड हस्तान्तरण गरेको हो। कार्यक्रममा एनआरएन महिला संयोजक रश्मि थापा, पूर्व युवा उपाध्यक्ष अब्दुल बसित, प्रमुख कार्यकारी अधिकृत राजेन्द्र कुमार राउत, वरिष्ठ अधिकृत कुणाल मिश्र र सहायक अधिकृत निरन महर्जनको उपस्थिति रहेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सामान्य घरायसी विवाद र आवेग नियन्त्रण गर्न नसक्दै उदयपुरमा एक दाजुले आफ्नै सहोदर भाइको हत्या गरेका छन्। उदयपुरको त्रियुग नगरपालिका 1मा शुक्रबार राति भएको यस दुःखद घटनामा 43 वर्षीय युवराज राईको खुकुरी प्रहारबाट 30 वर्षीय भाइ धर्मराज राईको ज्यान गएको छ। घटनाको मुख्य कारण पारिवारिक विवाद देखिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार आरोपित दाजु युवराजले आफ्नो वृद्ध आमामाथि हातपात र कुटपिट गर्न थालेपछि भाइ धर्मराजले त्यसको प्रतिवाद गरेका थिए। आमाले बचाउने क्रममा उब्जिएको विवादले उग्र रूप लिँदा आक्रोशित बनेका युवराजले घरमै रहेको खुकुरी झिकेर भाइमाथि अन्धाधुन्दा प्रहार गरेका थिए। खुकुरी प्रहारबाट शरीरको विभिन्न भागमा गहिरो चोट लागेको गम्भीर घाइते भएका धर्मराजले तत्काल उद्धार गरी जिल्ला अस्पताल उदयपुर पुर्याइएको थियो। तर अत्याधिक रक्तस्राव कारण उपचार क्रममा राति 2 बजे चिकित्सकले उनलाई मृत घोषणा गरे। जघन्य अपराधपछि आरोपित युवराज राई घटनास्थलबाट फरार भएका छन्। प्रहरीले घटना प्रकृति मुचल्का उठाई सबलाई पोस्टमार्टमका लागि राखेको छ भने फरार अभियुक्त खोजी कार्य तीव्रता दिएको जनाइएको छ। एउटा छोराको मृत्यु र अर्को छोरा हत्यारा बन्दा राई परिवार अहिले गहिरो सन्नाटामा छाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकाले सिरियामा इस्लामी स्टेट IS विरुद्ध ठूलो सैन्य आक्रमण सुरु गरेको छ। सिरियामा तैनात अमेरिकी सेनामाथि भएको घातक आक्रमणको प्रतिक्रिया स्वरूप यो कारबाही थालिएको अमेरिकी पक्षले जनाएको छ। अमेरिका रक्षा सचिव पिट हेगसेथका अनुसार अपरेसन हक I strike नाम दिएको यो आक्रमण मुख्य उद्देश्य IS लडाकु उनीहरूको आधार क्षेत्र, पूर्वाधार तथा हतियार भण्डार नष्ट गर्नु हो। उनले आइएसलाई पूर्ण रूपमा कमजोर बनाउने लक्ष्यसहित कारवाही अघि बढाएको बताएका छन्। अमेरिकी अधिकारीहरूले CBL न्युजले दिएको जानकारी अनुसार मध्य सिरियाका विभिन्न स्थानलाई लक्ष्य गरी लडाकु जेट, आक्रमणकारी हेलिकप्टर तथा तोपखान प्रयोग गरिएको छ। आक्रमणमा जोर्डनका विमानहरू पनि संलग्न रहेको अमेरिकी सेनाले पुष्टि गरेको छ।